10 दिन, 10 दिनभित्रबाट, 10 दिनभित्रभित्र यो सरकारले सुन्यो भने, पीडितको न्याय फिर्ता गर्न सक्यो भने, न्याय दिन सक्यो भने मात्रै यहाँ कुरा हुन्छ, होइन भने कुनै पनि कुराको सहमति र सम्झौता हुँदैन यहाँ। त्यसैले यहाँहरूलाई म के भन्न चाहन्छु भने हामी औपचारिक कार्यक्रममा अगाडि बढाएर अगाडि बढ्छौँ। यहाँ बीचमा कुनै पनि भिजिलान्ते, हामीले कसैलाई कसैको कुर्सी मागेका छैनौँ, हामीले न्याय मागेको, न्याय दिन सक्दैनौँ भने कुर्सीको कुरा पनि हुन सक्छ। त्यसैले हामी भनेका छौँ, हामीलाई कुर्सी चाहिएको छैन, न्याय चाहिएको, हिसाब किताब तिमीहरूले गर, हामीले यही भनिरहेका छौँ। त्यसै कारणले गर्दा शान्तिपूर्ण आन्दोलनमा कोही पनि होस्, घुसपैठ गरेर यदि यो आन्दोलनलाई कुनै पनि बाधा अर्चना पुर्याउने कोसिस गर्यो भने तपाईहरुले च्यापचुप समातेर चाहिँ प्रहरीलाई बुझाउनु होला। र यो बीचमा जोसुकै भए पनि कसैले अनावश्यक नारा लाउने, समस्या पार्ने खालका गतिविधि भयो भने यहाँहरूले तुरन्तै रोक्नका लागि म आग्रह गर्दै हामी शान्तिपूर्ण तरिकाले लघुवित्तको नारा, सहकारी बचतकर्ता पीडितको नारा लगाउँदै कोण सभा चाहिँ हामीले एभरेस्टको अगाडि गर्छौँ। र यहाँहरू सबैजना अगाडि बढ्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। घर जाने हतार नगरौँ, जहिले पनि यहाँहरू घर जाने।
वित्तीय माफियाहरूको कारणले गर्दाखेरि आज विभिन्न नाममा जो आज हामी सडकमा बस्न बाध्य भएका छौँ भनिराखेका छौँ र पनि वित्तीय माफियाका ती मतियारहरूले सुनिराखेको अवस्था छैन। त्यस कारणले म के अनुरोध गर्न चाहन्छु भने देशैभरिबाट पूर्व मेचीदेखि पश्चिम महाकालीबाट जो वित्तीय उत्पीडनमा परेर आज वित्तीय शोषणको विरुद्धमा
यसरी लघुवित्त पीडितहरू आउनु भएको छ बाहिर जिल्लाबाट। सहकारी पीडित र लघुवित्त पीडितको यो आन्दोलनमा पक्कै पनि सरकारले न्याय दिनुपर्छ भन्ने लाग्छ। हेर्नुहोस्, बाहिर जिल्लाबाट को को पुन्तुरा बोकेर आउनु भएको छ। बाहिर जिल्लाबाट यसरी लघुवित्त पीडितहरू आउनु भएको छ।
सबैजना जति पनि हुनुहुन्छ यहाँ सबैजनालाई म यो आग्रह गर्न चाहन्छु, हामीले लघुवित्त पीडितहरूका लागि क्षेत्रपाटीमा व्यवस्था गरेका छौँ। लघुवित्त, मिटर ब्याजी र
नारायण सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल सरकार पैसाको चलखेल बन्द गर।
देख्न
दलाल सरकार पैसाको चलखेल बन्द गर।
अन्तिम निर्णायक आन्दोलनमा यहाँ हजारौँ सङ्ख्यामा सहकारी पीडितहरू हुनुहुन्छ।
दलाल सरकार पैसाको चलखेल बन्द गर। पीडितहरूको कुरा सुन्ने नारायण सरकार मुर्दाबाद। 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 सरकारी पीडित लघुवित्त पीडितसँग भएको सम्झौता।
ठुलो ब्याङ्कहरूले जसरी लुटिराखेका छन्, यी सबै माफियाहरूलाई हामीले भनेका छौँ, चालु आर्थिक प्रणालीभित्र भएका विकृत र विसङ्गतिको अन्त्य हुनपर्छ र जनपक्षीय मौलिक नीति कायम गर्नुपर्छ।
र सहकारी ठगहरू तपाईँ देख्न सक्नुहुन्छ। आज चैत्र 17 गते विशाल जनप्रदर्शन छ माइती घरबाट हामी अहिले बानेश्वरतिर आइरहेका छौँ। यहाँ यो निषेधित क्षेत्रमा छौँ हामी अहिले।
हामीले भनेका छौँ, यदि यो कुरालाई हल्का रूपमा सोच्ने हो भने हामीले आज हामी यहाँ शान्तिपूर्ण ढङ्गमा हामी उपस्थित भएका छौँ र भोलिका दिनमा हामीले सशक्त रूपमा हामीले आन्दोलन गर्ने र ब्याङ्क वित्तीय दलालहरूलाई जो।
पाउँदैनौँ।
ल सहकारी पीडितहरू माइतीघर मण्डलाबाट
तबसम्म यो किसिमको हाम्रो जोस र उमङ्ग हाम्रो यथावतै रहने कुरा पनि म सम्पूर्ण मेरा आदरणीय बाबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो प्रतिबद्धता म दिन चाहन्छु।
बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र संसद भवन छिर्ने क्रममा छन्।
मैले भने आज यदि यो राज्यको गलत प्रथा र गलत नियम नभइदिएको भए आज हामी यसरी सडकमा भौतरिँदै एउटा प्लेकार्ड बोक्दै 80-85 वर्षका बाबाहरू हे सरकार न्याय भन्न उनीहरू थिएन।
मेरो दाजुभाइ
आज यो बाध्यता, यो अश्लील शब्दहरू बोल्न यही राज्यका शासकहरूले र राज्यका सञ्चालकहरूले हामीलाई बाध्य गराएको हो।
हाम्रो परम्परा, हाम्रो संस्कारले कसैलाई गाली गर भन्न सिकाएको छैन, कसैलाई हामीले अश्लील शब्द बोल्न सिकाएको छैन। तर यो शब्द
आन्दोलन जारी छ।
सहकारी पीडितहरूको चैत 17 गतेको विशाल आन्दोलनमा सहभागी सम्पूर्ण जनसागरलाई तपाईँ देख्न सक्नुहुन्छ।
सम्पूर्ण सहकारी लघुवित्त पीडित एक हौँ। सम्पूर्ण सहकारी तथा लघुवित्त पीडित एक हौँ। सम्पूर्ण सहकारी तथा वित्तीय पीडितलाई न्याय दे। सहकारी तथा वित्तीय पीडितसँग गरेको सम्झौता कार्यान्वयन गर। सहकारी तथा वित्तीय पीडितसँग गरेको सम्झौता कार्यान्वयन गर। झुट बोल्न पाइँदैन। सरकारले झुट बोल्न पाइँदैन। सरकारले बहानाबाजी गर्न पाइँदैन। सरकारले बहानाबाजी गर्न पाउँदैन।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्ती।